सम्बन्ध विच्छेद कानुन र कार्यान्वयन प्रक्रिया। मैले यसभन्दा अगाडि चारवटा भागमा पतिले सम्बन्ध विच्छेदका कारण समाजमा असर, पतिले सम्बन्ध विच्छेदको मुद्दा दिन सक्ने अवस्था, पत्नीले मुद्दा दिन सक्ने अवस्था र सहमतिमा चाहिँ छिटो छरितो किसिमले दुवै पक्षको सहमतिमा मुद्दा टुङ्ग्याउने तरिकाको बारेमा चर्चा गरेँ। यस खण्डमा सहमति नभएको अवस्थामा के कसरी मुद्दा अगाडि बढ्छ, के गर्नुपर्छ, के कति खर्च लाग्छ जस्ता विषयमा चर्चा गर्न गइरहेको छु। पति पत्नीबीच सहमति नभई एउटा पक्षले अघिल्लो खण्डमा उल्लेख गरेको प्रक्रिया अनुसार मुद्दा दर्ता गरिसकेपछि अदालतबाट अर्को पक्षलाई 21 दिनको सूचना वा म्याद जान्छ। त्यो म्यादभित्र दोस्रो पक्षले प्रत्युत्तर लगाउनुपर्छ र समयमा लगाउन कुनै कारणवश सकिएन भने अरू 15 दिन थप गरेर समेत निवेदन साथ अदालतमा हाजिर हुन पाउँदछ। यसरी हाजिर हुन नआई म्याद गुजारी बसेको अवस्थामा एकतर्फी प्रमाण बुझी मुद्दा अगाडि बढ्छ। अंश समेतको दाबी लिएको छ भने सम्पत्ति बुझ्ने, दर्ता श्रेष्ठता झिकाउने, साक्षी प्रमाण बुझ्ने, सम्पत्तिमा मूल्याङ्कनको आधारमा नपुग अदालती दस्तुर दाखिल गराउने जस्तो सबै प्रक्रिया पुरा गरी उसले पाउने अंश समेत छुट्याइदिई सम्बन्ध विच्छेदको निर्णय हुन्छ। अंशमा दाबी छैन भने एकतर्फी प्रक्रिया छिटो टुङ्गिन्छ, अर्थात् 6-7 महिना लाग्न सक्छ। दोस्रो पक्ष वा प्रतिवादी आफ्नो भनाइसाथ उपस्थित भएमा दुवैको बीचमा मेलमिलापको प्रयास हुन्छ। मेलमिलापको अवस्था नआएमा साक्षी प्रमाण बुझ्ने, यदि अंशको दाबी भए दुवै पक्षबाट बन्न लाग्ने सम्पत्तिको फाँटवरी माग्ने, दर्ता श्रेष्ठता मालपोत कार्यालयबाट झिकाउने, नपुग कोटफी दाखिल गराउने समेतको कार्य गरी एक वर्ष व्यतीत भएपछि मुद्दाको अन्तिम फैसला गरिन्छ। निर्णय जे पनि हुन सक्छ। सम्बन्ध विच्छेद गर्दा कुनै पक्षमा गम्भीर असर पर्न जाने अदालतलाई लागेमा सम्बन्ध विच्छेद नहुने गरी समेत फैसला हुन सक्छ। कति लाग्छ त खर्च? यो अति महत्त्वपूर्ण विषय हो। यो खर्चको सीमा कहीँ तोकिएको छैन। अदालतमा रसिद लिएर लाग्ने खर्च अंशको दाबी भए रु 1700 र अंशको दाबी नभई सम्बन्ध विच्छेद मात्र गरी पाऊँ भनी दाबी लिएर गएको भए रु 700 मात्र हो। अब रह्यो तपाईको लेखाई, दर्ता गर्नेले लिने पारिश्रमिक, कानुन व्यवसायीले मुद्दा लेख्दा बहस गर्दा लगायतमा लिने फी नै तपाईको वास्तविक लागत हो। यो सबै अवस्थामा एउटै हुन्न। तपाई खाना खान कस्तो होटलमा जानुहुन्छ? मानौ एक कप चिया खान तपाई 25 रुपियाँ तिर्नुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ भने 500 पनि पर्न सक्छ। यो आखिर चिया नै हो। तपाईको हाइफाई र तिर्न सक्ने अवस्था अनि तिर्ने अवस्था नभए पनि झार्न सक्नेले कति निचोर्न सक्छ र झार्न सक्छ त्यसमा निर्भर गर्छ। कसलाई कति पैसा आवश्यक छ। तपाईलाई दया नराखी सकेको निचोर्ने हो, झर्छ कति। तपाईलाई कसले सिफारिस गरेर कहाँ पठाउँछ, तपाई त्यहीँ पछि पछि लाग्नुहुन्छ। तपाईलाई पैसा तिर्न नसकेर गाह्रो परेको कुरा भने फर्केर तपाईले भन्नुहुन्न। मानिस एकपटक फस्छ, जब कुरा बुझ्छ ढिलो भइसकेको हुन्छ। त्यसैले पैसामा नअल्झिनुहोस्, धेरैतिर बुझ्नुहोस् के कति लाग्छ भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैतिर बुझेर फेरि सोच्नुहोस्। र नजाने तपाईले चिने जानेका मान्छेले चिनेको मान्छे मात्र भनेर नहिँड्नुहोस्, किनकि ढङ्ग नपुगेर तपाईको मान्छेले काम बिगारिदिन सक्छ। गाह्रो छैन, तर तपाईले चनाखो भएर बुझ्नुपर्छ। सबै मानिस एउटै हुन्नन्, सबै पैसाको पछि हुँदैनन्, तर तपाईले जानेर नजानेर बुझेर नबुझेर गल्ती नगर्नुहोस्, किनकि अनावश्यक खर्चले मात्रै केही हुँदैन, पैसै सबै थोक होइन। धेरै कुराहरू तपाईले बुझेर गर्नुभयो भने यसमा कम खर्चले पनि हुन सक्छ। तपाईका जाने बुझेका मान्छे भनेर सरसर्ती नहिँड्नुहोस्, उनीहरूले जान्दै नजानेका नबुझेका र काम बिग्रन सक्ने ठाउँमा पनि पुर्याउन सक्छन्, गलत मान्छेको नजिक पुर्याउन सक्छन्। आफ्नो मान्छे हो विश्वास गर्नु पर्यो, तर तपाईको जसलाई विश्वास गरेको छ, तपाईको मान्छेले जसलाई सिफारिस गरेको छ ऊ कति जान्ने छ भन्ने हुँदैन। आफ्नो मान्छे हुन्छ तर जान्दैन। यो कुरामा ध्यान दिनुहोस्। र पैसाको सवालमा आफ्नो मान्छे कहिल्यै हुँदैन।
अरू पराई पनि आफ्नो हुन सक्छ। यस्ता कुरामा ध्यान दिनुहोस्। यो कुनै ठुलो र धेरै पैसा लाग्ने विषय होइन, यो सामान्य खर्चले हुने काम हो। मैले यस विषयमा अगाडि समेत चर्चा गरेँ। यो 5 खण्ड पुरा भयो। तपाईले यसलाई सरसर्ती बुझ्न पाँचै खण्ड मजाले सुन्नु र हेर्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईले नजानेको कुरा पनि तपाईलाई स्पष्ट हुन्छ। यो तपाईलाई ज्ञानवर्धक लाग्छ र अरूले पनि सुन्नुपर्ने जस्तो लाग्छ भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।